नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले 14औं बृहत शैक्षिक मेला आगामी माघ 2 गतेदेखि 5 गतेसम्म अनलाइन मार्फत आयोजना गर्ने भएको छ। इक्यानले कोरोना महामारीका कारण समयमा आयोजना हुन नसकेको मेला भौतिक रूपमा उपस्थित हुने अवस्था नभएकोले अनलाइन मार्फत गरेर भए पनि विद्यार्थी, अभिभावक लगायतलाई जानकारी दिने उद्देश्य लिएको इक्यानका अध्यक्ष प्रकाश पाण्डेले जानकारी दिए। अनलाइन मार्फत आयोजना हुने मेलामा विद्यार्थी तथा अभिभावकहरूले विगतमा जस्तै विभिन्न देशमा रहेका विश्वविद्यालय, कलेज, अध्ययनका लागि लाग्ने शुल्क, भिजा प्रक्रिया, छात्रवृत्तिका बारेमा जानकारी लिनुका साथै त्यसका लागि लाग्ने आवश्यक प्रक्रियाबारे जानकारी लिन सक्ने इक्यानका महासचिव दीपक राज भूषालले जानकारी दिएका छन्। मेलामा एजुकेसन प्रोभाइडर र शैक्षिक मेलामा सहभागी परामर्शदात्री व्यवसाय बीच अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिनेछ। इक्यानले मेलामा विद्यार्थी तथा अभिभावक कसरी सहभागी हुने भन्ने विषयमा विस्तृत रूपमा क्रमशः जानकारी उपलब्ध गराउने बताएको छ। कोरोना महामारीको यस्तो समयमा अनलाइनबाट मेला आयोजना हुने भएपछि घरमै बसेर सबै विद्यार्थी र अभिभावकहरूले यसबारेमा जानकारी लिने अवसर प्राप्त भएको इक्यानले बताएको छ। अनलाइन शैक्षिक मेलामा 150 भन्दा बढी कम्पनीको सहभागिता रहने इक्यानले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ।